धन्यवाद सबैलाई खोजिराख्नु भएको IT कसरी चाहिँ भर्ने त्यसको भिडियो ल्याएको छु।
र त्यो पनि।
त्यसको लागि सबभन्दा पहिला तपाईँ कुनै पनि एउटा ब्राउजर रोज्नुहोला। मैले क्रोम ब्राउजर रोज्छु र क्रोम ब्राउजरमा चाहिँ गएर चाहिँ क्लिक गर्छु। यसरी चाहिँ क्रोममा गएर क्लिक गरिसकेपछि तपाईँनिर यहाँ लेख्न सक्नुहुन्छ IRD लेख्नु पर्यो। IRD लेखेर तपाईँ चाहिँ गुगलमा गएर यसरी सर्च गरिदिनु भने, यसरी सर्च गरियो भने तपाईँको पहिलो रोमा नै आयो पेएबल ट्याक्स पोर्टल। यसरी तपाईँको चाहिँ खोजेर आउँछ। अनि मैले यसलाई चाहिँ अझ ठुलो स्क्रिन गरिदिन्छु। तपाईँको यसरी चाहिँ खुलेर आयो। अब यस प्रकारको तपाईँको खुलेर आइसकेपछि तपाईँलाई ETDS गर्नुपर्ने भएको कारणले गर्दा तपाईँ ETDS मा गएर यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ। ETDS मा गएर चाहिँ क्लिक गर्नु पर्यो। ETDS मा यसरी प्लसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। अनि तल फेरि एउटा सानो फेरि आयो फाइल जस्तो, त्यो फाइलमा गएर चाहिँ क्लिक गर्दाखेरि तपाईँको चाहिँ यसरी तपाईँको खुलेर आयो। अब सबभन्दा पहिला सब्सक्रिप्सन नम्बर हैन, form number, withholder login number छ अनि विथहोल्डिङ लगइन नम्बर रहेको। सबभन्दा पहिला मैले एउटा सब्सक्रिप्सन नम्बर लिनु पर्यो भने अब प्रयोगकर्ताको नाम हैन, अब प्रयोगकर्ताको नाम, पासपोर्ट, अब यो भनेको के राख्नु पर्यो भने खास गरेर यो चाहिँ जुन चाहिँ स्कुलको प्यान नम्बर छ त्यो प्यान नम्बर राख्नुपर्ने हुन्छ। अब त्यो प्यान नम्बरको लागि अब त्यो कतिको चाहिँ प्यान नम्बर हो, त्यसको लागि अब कति कति रुपियाँ चाहिँ तपाईँले बुझाउनु भएको छ, त्यस कारणले त्योहरूको अब तपाईँको आवश्यकता पर्न जान्छ। अब यसरी पर्न गएको रकमलाई तपाईँ कसरी चाहिँ राख्न सकिन्छ, यसरी तपाईँ प्रयोगकर्ताको नाममा तपाईँ प्यान नम्बर र पासपोर्टको रूपमा पुनः चाहिँ त्यही चाहिँ पासपोर्ट राख्न मिल्छ। पासपोर्ट तपाईँ जे राख्नु भएको छ त्यो पासपोर्ट चाहिँ यसमा राख्नुपर्ने भएको हुनाले तपाईँ त्यो पासपोर्ट राख्न सक्नुहुन्छ। तपाईँ यसरी विथहोल्डिङ नम्बर गरेर तपाईँ लिन सक्नुहुन्छ। यहाँनिर छ सब्सक्रिप्सन नम्बर, त्यो सब्सक्रिप्सन नम्बर चाहिँ लिन जरुरी हुन्छ। त्यो लिइसकेपछि त्यसपछि चाहिँ त यहाँनिर विथहोल्डरमा गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँनिर गइसकेपछि यहाँनिर क्लिक गरिसकेपछि अब त्यही सब्सक्रिप्सन नम्बर राख्नुपर्छ। अब त्यो सब्सक्रिप्सन नम्बर ल्याउनको लागि तपाईँले के गर्नु पर्यो कि यहाँ ल्याइसकेपछि अब तपाईँ त्यसमा चाहिँ क्लिक गर्नुहुन्छ लगइनमा। यहाँनिर तलको चाहिँ दिएको बटनमा लगइनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तल चाहिँ क्लिक गर्दाखेरि यसरी क्लिक गर्दाखेरि तपाईँको यस प्रकारको तपाईँको पेज खुलेर आयो, तपाईँको सामु नै छ है, पुरै प्रत्यक्ष रूपमा तपाईँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ एउटा एउटाको चाहिँ ETDS गर्नुपर्ने हुन्छ।